नमस्कार, म अछान्त आज लघुकथा पाठ्यश्रव्यदृश्य प्रतिष्ठानको विशेष वाचन कार्यक्रममा उपस्थित भएको छु। मसँग अहिले पाँचवटा कथा छन्। ती कथाहरू विशेष रूपले आजको 7:55 को वाचनमा समेटिएका छैनन्। तसर्थ ती कथाहरूलाई आज विशेष वाचन गर्न म उपस्थित भएको छु। हाम्रो नियमित 7:55 बजे कृष्ण तिमसिनाजीले वाचन गर्नुहुनेछ। त्यसमा 9वटा कथाहरू समाविष्ट छन्, प्लस एक दुईवटा रहन सक्छन्। अहिले भने म पाँचवटा कथा लिएर उपस्थित भएको छु र यहाँ पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार भन्दछु। मैले वाचन गर्न ठिक्क पारेको पहिलो कथा छ बा'मरेपछि। आजका सम्पूर्ण कथाहरू बामा समर्पित छन्, बुवामा समर्पित छन् र ती कथाहरूले कसैले सकारात्मक सन्देश देलान्, कसैले नकार दृष्टिबाट सन्देश देलान्, केही न केही सन्देश दिनेछन्। म पहिले कथा वाचन गरेर यहाँहरूलाई श्रवण गराउनेछु, त्यसपछि विश्लेषणतिर, सामान्य सटिक विश्लेषणतिर जानेछु। अहिले यहाँ पाल्नुभएको छ लता केसी म्याडम, उहाँलाई हार्दिक नमस्कार छ। त्यसै गरी हेम पोखरेलजी उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत छ। अनि हाम्रो पुरानो वाचक र अहिले पनि हामीसँगै रहनुभएकी अमृता घिमिरे मिस हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी म अन्य सर्जकहरूलाई पनि देखिरहेछु। प्रेम पुन मगर, उहाँलाई हार्दिक नमस्कार। गोप विक्रम सरलाई नमस्कार छ। एवं रीतिले यहाँ विशेष यहाँ केही भनिरहनु भएको छ। म पहिले कथा श्रवण गराएर बाँकी कुरा गर्ने नै छु। अहिले मैले यो म्याडमको मोबाइल सापटी लिएर वाचन गरिरहेको छु, तसर्थ आइडी फरक परेको छ। म अब कथातिर जाँदैछु। पहिलो लघुकथा बा'मरेपछि, यो कथा लेख्नुभएको छ लघुकथा योगप्रसाद उपाध्याय चापागाईंले। उहाँको कथा यस्तो छ। बालाई मात्र थाहा थियो मेरो बिहे गरिदिनुपर्छ भनेर। कलेज सकेर आएकै दिन बाले मलाई भनेका थिए, ती तेरी कलेज पढ्ने साथीका घरमा लिएर हिँड, कन्यार्थ जानु पर्छ, केटी माग्नुपर्छ, बिहे गर्नुपर्छ छोरा। मैले भनेको थिएँ, अलिक दिन पर्खिनुहोस् बा, मेरो रिजल्ट होस्। बाको स्वर्गवास भयो। बाको स्वर्गवासपछि कन्यार्थमा जाने को? अरू सबै आफ्नै लागि व्यस्त, बाले मात्र सन्तान बढोस् भन्ने चाहन्छन् र जुत्ता खियाएर छोराको कन्यार्थका लागि हिँड्छन्। जस्तै तगारो पनि सन्तानका लागि फड्किन आँट गर्छन्। यस्तै भयो मेरो लागि। बाको स्वर्गवासपछि साथीलाई हरेक किसिमका आरोप लगाएर कैद गरेछन्। बाकै अनुपस्थितिले मैले उनलाई बिहे गर्न सकिनँ, न मैले उनको कैदी जीवनबाट उनलाई उद्धार गर्न सकेँ। यसरी कथा समाप्त भएको छ।
यो कथाले बाको स्मरण गरेको छ। बा स्वर्गवासी हुनुभएकोमा एउटा पिरलो त छँदै थियो, अर्को विवाहका लागि रोजेको कन्यालाई माग्न जाने मान्छे नभएको यहाँ गुनासो गरिएको छ। र अब म दोस्रो कथा वाचन गर्नतिर गइरहेको छु। विशेषतः हामी लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचनमा नअटाएका कथाहरूलाई यो विशेष वाचनमा समेट्दैछौँ। हामी कहाँ प्रस्तुत भएका 17-18वटा बा विषयक लघुकथामध्ये मैले यो विशेष वाचनमा 5वटा कथा राखेको छु र बाँकी कथाहरू हाम्रो नियमित वाचनमा आउनेछन्। दोस्रो लघुकथा छ कुशे औंसी, कृष्ण तिमिल्सिना सानो बाबुले लेख्नुभएको। यो कथा यस्तो छ। हजुरबुवा, यो बुवाको मुख हेर्ने दिन कुशे औँसी किन भनेको? म त सधैँ हेर्छु त बुवाको मुख। नातिले उत्साहित हुँदै भनेको कुरा सुनेर हजुरबुवा केही हाँसे। मुख हेरेर मात्र हुँदैन नि नाति, बुवा आमालाई राम्रो गर्नुपर्छ, बुढेसकालमा ख्याल गर्नुपर्छ, माया गर्नुपर्छ। त्यो त गर्छु नै हजुरबुवा, तर यो कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन चाहिँ किन भनेको नि? बाँकी दिन हेर्दा हुँदैन? नातिले थप प्रश्न गर्यो। नातिको कुरा सुनेर हजुरबाले भन्नुभयो, ल सुन नाति, प्राचीन कालमा पाञ्चाल देशका राजा वृषकर्णको गोकर्ण नामक एउटा पुत्र थियो। वृषकर्णको गोकर्ण नामक एउटा पुत्र थियो। बाबु छोराको एक आपसमा मेल थिएन, सधैँ झगडा पर्थ्यो। दुवै एक अर्कालाई झगडा गर्दै नरक जान परोस् भनी श्राप दिन्थे। दैव संयोग छोरो गोकर्ण पहिले नै यमलोक पुग्यो। बाबु मर्दा काजक्रिया गर्ने कोही भएन र बाबुको अधोगति भयो। एक दिन गोकर्णले यमलोकमा भगवान विष्णुको दर्शन पायो र पापबाट मुक्त भयो। भगवानकै भनाइ अनुसार उसले पिता वृषकर्णको नाममा श्राद्ध गरेर पिण्डदान गर्यो। नाति, जसका कारणले उसको बाबु प्रेत योनिबाट मुक्त भए, त्यसपछि गोकर्णले बाबुबाट आशीर्वाद पायो। भनिन्छ त्यसै बेलादेखि कुशे औँसीका दिन गोकर्णमा मृत पितृका नाममा श्राद्ध गर्ने चलन चल्दै आएको हो। कुशे औँसी, गोकर्णे औँसी वा बाबुको मुख हेर्ने आदि नामले यस पर्वलाई मनाइन्छ। यो दिन मृत पितालाई ससम्मान गर्ने दिन मात्र नभएर जीवनकालमा आफ्ना जन्मदातालाई भक्तिपूर्वक आदर सत्कार गर्ने दिन पनि हो। आफ्ना बाबुको श्राद्धमा हेरचाह गर्नुपर्ने कुरालाई यस पर्वले हामीलाई सन्देश दिएको छ नाति। हजुरबुवाको कथन ध्यानपूर्वक सुनिरहेको नातिले केही नबोलेर सुनिरह्यो। के भयो नाति भनेर हजुरबाले भने। होइन हजुरबा, केही भएको छैन। म त मेरो आमा बुवालाई धेरै माया गर्छु, हेरचाह गर्छु, कहिले दुःख दिँदिनँ। त जस्तै छोरा सबैका भए यति धेरै वृद्धाश्रम खोल्दैन थिए होला नाति भनेर हजुरबाले गहभरि आँसु पार्नुभयो। कृष्ण तिमिल्सिना सानो बाबु, कञ्चनरूप नगरपालिका 12 सप्तरीबाट उहाँले प्रेषण गर्नुभएको यो कथा साह्रै जानकारीमूलक लाग्यो। यहाँ पौराणिक कथनलाई अगाडि सारेर यो कुशे औँसी बुबाको मुख हेर्ने दिन किन मनाइन्छ भन्ने बारेमा भएको कथा यहाँ जोडेर जानकारी दिनुभएको छ। यो ऐतिहासिक पृष्ठभूमिलाई समेटेको कथाका लागि कृष्ण तिमिल्सिना सानो बाबुलाई हार्दिक धन्यवाद भन्दै म अब अर्को कथा वाचन गर्न अगाडि गइरहेको छु। हामीसँग केही मित्रहरू थपिँदै हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। पितृ औँसीको अवसरमा प्रस्तुत एउटा लघुकथा छ मसँग, फोन काटियो शीर्षकको लघुकथा। यो विष्णु उप्रेतीले लेख्नुभएको हो। उहाँको कथा यसरी अगाडि बढेको छ। हामीसँग अझै अमृता घिम्रे म्याडम हुनुहुन्छ नि, उहाँलाई हार्दिक हार्दिक नमस्कार र स्वागत छ। मैले वाचन गरेका कुराहरू श्रवण गरिरहनु भएकोमा यहाँलाई हार्दिक नमस्कार भन्दै म अब यो दोस्रो कथा फोन काटियो शीर्षकको वाचन गर्न गइरहेको छु। सहरमा छोरो भेट्न गएका बुढा मान्छे साँझपख अँध्यारो मुख लगाउँदै घर आइपुगे। बाहिर खाटमा टुक्रुक्क बस्दै बुढीसँग पानी मागे। बुढीले पानी दिइन्। पानी पिएर टोपीले अनुहार पुस्दै बाले भने, बुढी, धिक्कार भएछ हाम्रो जिन्दगी। छोरो जन्मायौँ, हुर्कायौँ, पढाएर बढाएर ठुलो पार्यौँ भनेको त मोरो परेछ ठुलै, अब हाम्रो छोरो होइन। किन, के भो र बा त्यस्तो सामान लिएर पुर्याउन जानुभएको, के गरियो त्यस मोराले? आमैले सोधिन्। बुढी मान्छे भन्न थाले, के हुनु र, मेरै छोराले आज मलाई चिनेन। म पुग्दा छोराको घरमा चार पाँचजना निकै ठुला ठुला मान्छे गफ गर्दै थिए। मैले भारी बिसाएपछि एकजनाले उहाँ चाहिँ को नि भनेर सोध्यो। हाम्रो ठुलेले बुवाको घरबाट सामानहरू पठाउनु भएको रहेछ, पुर्याउन आउने छिमेकी अङ्कल हो भन्यो। यो सुनेर मलाई त विरक्त लाग्यो, झन्डै आँसु आयो। एक शब्द नबोलेर म फर्केर आएँ, बुढा भन्दै थिए। आमैको मोबाइलमा घन्टी बज्यो। आमैले फोन उठाइन्। सहरबाट जेठो छोराको फोन रहेछ। भन्दै थियो, आमा, अबदेखि बालाई यहाँ पठाउँदा अलि राम्रा नयाँ लुगा, जुत्ता, मोजा, राम्रो टोपी लगाएर पठाउने गर्नु। आज मलाई अफिसका सरहरूसँग मेरा बा भनेर चिनाउने पनि लाज भयो। इज्जतको कुरा छ नि सहरमा मेरो। यताबाट आमाले भन्नुभयो, नानी ठुले, तैँले आजसम्म बालाई कति थान लुगा, कति जोर जुत्ता, कतिवटा टोपी किनेर पठाइदिएको छस्? तिमीहरूलाई पढाउँदा बढाउँदा हाकिम बनाएर सहरमा पठाउँदा लागेको ऋण बाले अझै तिरिसकेको छैन।
बाका कुरा आमैका कुरा नसकिकन छोराको फोन काटियो। समाप्त। 2079 भदौ 11 गते यसरी कथा समाप्त भएको छ। फोन काटियो। बडो मार्मिक। आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही हो भनेर यो कथाले चरितार्थ गरेको छ। कथाको लागि विष्णु उप्रेती स्रष्टा सर्जक लाई हार्दिक धन्यवाद सहित नमस्कार भन्दै म अर्को कथा पढ्न गइरहेको छु। यो लघुकथा बुवाको देन शीर्षकको चेतनाथ दाहालको कथा हो। बुवा दिवसको अवसरमा एउटा संस्थाले सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो, जसमा भाग लिन चाहनेलाई सम्भव भएसम्म आफ्नो बुवासहित उपस्थितिको लागि आह्वान गरिएको थियो। साथै उत्कृष्ट विचार प्रस्तुत गर्ने वक्तालाई सम्मान पत्र प्रदान गर्ने जानकारी गराइएको थियो। बुवासँग सल्लाह गरेर बुवाकै साथमा ऊ पनि कार्यक्रममा भाग लिन गयो। कार्यक्रममा थुप्रै वक्ताहरूले मिठा मिठा शब्दहरूद्वारा बुवाको प्रशंसा गरे। घरमा हेला गर्नेहरूले पनि आज बुवालाई महान करार गरे। कसैले घरमा रेखदेख गर्न समय दिन नसकिने हुँदा ससम्मान वृद्धाश्रममा राख्न उचित हुने, जसको लागि वृद्धाश्रमहरू निर्माण गरिनुपर्ने विचार व्यक्त गरे। अन्त्यमा उसको पालो आयो। उसले सुरुमै भन्यो, बुवाको बारेमा दुई चारवटा मिठा कुरा बोलेर छोराले सम्मान पाउने कुरा कसरी सान्दर्भिक हुन्छ? यसरी बुवाको सम्मान बढ्छ र? त्यसैले सर्वप्रथम आज प्रदान गर्ने भनिएको सम्मान पत्रको कार्यक्रम खारेज गर्न अनुरोध गर्दछु। विचारहरू आदान प्रदान हुनु राम्रो पक्ष हो भन्दै उसले थप्यो, बुवाको प्रशंसाको लागि आकर्षक शब्दहरूको खोजीमा समय र दिमाग खर्चिनुभन्दा धेरै समय मिलाएर सेवा गरौँ, थोरै समय मिलाएर सेवा गरौँ। हाम्रो सुखद भविष्य निर्माणको लागि उहाँहरूको जति राम्रो समय त्याग गर्नुभएको छ, उहाँहरूको सुखद उत्तरार्धको लागि हामीहरूले त्यसको आधा मात्र त्याग गरे पुग्छ। उसको भनाइप्रति उपस्थित सम्पूर्ण बुवाहरूले गर्व महसुस गरे, तालीद्वारा समर्थन गरे। उसको भनाइमा सहमत हुने आयोजकहरूले उक्त दिनको लागि तय भएको सम्मान पत्र प्रदान गरिने कार्यक्रम खारेज गरेको घोषणा गरे। सिङ्गो कार्यक्रमलाई आफ्नो भनाइमा सहमत गराउन सफल भएकोमा बुवाप्रतिको उसको भरोसा अझ अग्लिएको महसुस गर्यो उसले, किनकि उसको वक्तव्यको खाका बुवाले तयार पारिदिनु भएको थियो। समाप्त। धन्यवाद। अब यहाँ एउटा बुवाहरूप्रति समर्पित सकारात्मक भावना राख्नुपर्ने, उहाँहरूको योगदानले आफ्नो भविष्य बनेको छ। त्याग र तपस्याले उहाँहरूले बुवाहरूले गरेको त्याग र तपस्याको आधा पनि हामीले उत्तरार्धमा, बुवाहरूको उत्तरार्धमा गऱ्यौँ भने काफी हुन्छ। उहाँहरूको आशीर्वाद हाम्रो थाप्लोमा आइरहन्छ भन्ने आदर्श वाणी ओकल्दै यो कथा समाप्त भएको छ। चेतनाथ दाहालको कथा यो कानेपोखरी 2 मोरङबाट उहाँले लेख्नुभएको। अब म विद्या ढकालको लघुकथा वाचन गर्न गइरहेको छु। उहाँ तनहुँबाट हुनुहुन्छ। निकै चोटिला कथाहरू लेख्नुहुने विद्या ढकालको कथा बुवाको मुख शीर्षकको यस्तो छ, म वाचन गर्न गइरहेको छु। बुवाको मुख शीर्षकको लघुकथा यस्तो छ। म भर्खरै मात्र अफिस पुगेको थिएँ। मोबाइलको घन्टी बज्यो। फोन उठाएर भने, हेलो। उताबाट पल्लाघरे काकाको बोली सुनियो, सुन त बाबु, तिम्रो बुवालाई अलि सन्चो छैन, बुवालाई बोलाइदेऊ भन्नुभएको छ, जति सक्दो चाँडो घर आइपुग। हाकिमसँग बिदा लिएँ। कोठामा पनि नगई सोझै बस पार्क पुगेँ। मलाई जति सक्दो छिटो घर पुगेर बुवाको मुख हेर्ने चाहना थियो। बुवालाई मन पर्ने केही खानेकुरा किनेर बस चढेँ। जब बस गुड्न सुरु भयो, त्योभन्दा तीव्र गतिमा मेरो मस्तिष्कमा विगतका घटनाहरू फिल्मको रिल जस्तै घुम्न थाले। सानैदेखि म अलि जिद्दीवाल थिएँ। कमेज, सुरुवाल र इस्टकोटमा बुवा तयार भएको देखेपछि पछ्याइहाल्ने मेरो बानी थियो।
तसर्थ छरछिमेकका विवाह, व्रतबन्ध अनि अन्य चाडपर्वहरूमा बुवाले मलाई कहीँ कतै छुटाउनु भएन। कतै बाहिर लगेर फर्कँदा उहाँको गोजीमा मेरो लागि कोसेली कहिल्यै छुट्दैन थियो। धेरै दशैंमा उहाँले उध्रेका कपडा पुनः सिलाएर काम चलाउनु भयो, तर मेरा लागि हरेक वर्ष नयाँ लुगा लिएर आउनुभयो। जब मैले एसएलसी पास गरेँ, बुवा मभन्दा कैयौँ गुणा खुसी हुनुभयो। ठुलो ऋणको भारी आफ्नो थाप्लोमा राखेर मलाई पढ्नका लागि सहर पठाउनुभयो। म सानै छँदा एक दिनको कुरा, म र बुवा जाँदै थियौँ। म र बुवा कतै जाँदै थियौँ। म अघि अघि थिएँ, हिँड्दै थिएँ। अकस्मात मैले देख्दैमा डरलाग्दो तिखा सिङ भएको गोरु म माथि जाइलाग्न आइपुग्यो। मेरो होस हवास गुम भयो। मेरो होस हवास गुम होला जस्तो हुँदै थियो। झटपट बुवा मेरो अघिल्लोतिर आइपुग्नुभयो। मलाई काखमा लिनुभयो र एक हातले गोरुको सिङ समात्नुभयो। एकैछिनपछि म देख्दै थिएँ, बुवाको हातभरि रगतै रगत थियो। एक्लै आफ्नै मनसँग गफिँदै जब म घरको आँगनमा पुगेँ, पिँढी र आँगनभरि छरछिमेकीहरूको भिड थियो। मैले त्यो भिडमा बुवालाई खोजेँ, किनकि मलाई उहाँको मुख हेर्न हतार थियो। हो, मैले उहाँको मुख त देखिनँ, तर दोहोरो कुराकानी भने गर्न सकिनँ। हो, मैले उहाँको मुख त देखेँ, तर दोहोरो कुराकानी गर्न सकिनँ। उहाँ त अब कसैसँग पनि नबोल्ने प्रण गर्दै जीवनका सारा दुख कष्टलाई जितेर तुलसीको मठको छेउमा आराम गरिरहनु भएको थियो। बडो भावुक बनाउने कथा। यो कथाले बुवाको स्मरण गरेर बुवा अन्तिम अवस्थामा बुवाको अनुहार त हेरेको तर दोहोरो कुराकानी गर्न नसकेको आशय व्यक्त गरिएको छ र यहाँ तुलसीको मठको छेउमा आराम गरिरहनु भएको थियो भन्ने आशयले पनि बुवा अब यो धाम, यो लोक छोडेर परलोक सुधार्नु भएको थियो भन्ने आशय यहाँ बुझिन्छ। यसरी मैले पाँचवटा कथा वाचन गरी सिद्ध्याएँ। पहिलो कथा थियो बा'मरेपछि, योगप्रसाद उपाध्याय चापागाईं उहाँको कथा। त्यसै गरी दोस्रो कथा कुशे औंसी कृष्ण तिमिल्सिना सानो बाबुको थियो। तेस्रो कथा फोन काटियो विष्णु उप्रेतीको थियो। चौथो लघुकथा बुबाको देन चेतनाथ धमलाको थियो, सरी चेतनाथ दाहालको थियो। पाँचौँ लघुकथा बुबाको मुख विद्या ढकाल तनहुँ यी सर्जकको थियो। यसरी मैले पाँचवटा कथा वाचन गरिसकेँ।
धन्यवाद। म अब एकदम मलाई मनपर्ने एउटा लघुकथा वाचन गरेर आजको सम्पूर्ण कार्यक्रम यहाँ अन्त गर्दछु। हुन त यो वाचनमा मेरो परेको थिएन, तर मलाई अत्यन्त मन परेको हुनाले स्पेसल मैले रोजेको छु। निरज कोइरालाको मेरी बा भन्ने शीर्षकको यो स्त्रीलिङ्गी विशेषणको प्रयोग गरिएको छ मेरी भनेर, र बा पनि भनिएको छ। यो शीर्षक नै गजबको छ। यसलाई पहिले सुन्न साथ हामी गल्ती हो भन्छौँ, तर गल्ती होइन, ठिक हो। ठिक हो भने कसरी हो, यो कुरा चाहिँ हामीले अन्तिमसम्म पुगेर मात्र थाहा पाउँछौँ। कथाको लेखन ढाँचा पनि फरक छ, एकदम फरक, बिल्कुलै फरक। र यसमा मैले पोथी गद्यको सुवास पाएको छु, त्यसैले पनि कता कता यो कथा मलाई पढिरहँ लाग्दछ र अहिले पनि मैले श्रवण नगराइकन सकिनँ। अहिले हाम्रो गीत पनि लघुकथा गीत गान पनि सुरु भइरहेको छ। मेरी बा, यो कथा यस्तो छ। कथा लेख्नु थियो उसले, शीर्षक थियो बा। बाले छाडेर गएका थिए गाँजा धेरै खाएर दमले अल्पायुमै चिप्लेका, घ्याम्पा कति रित्याएका। उसले सम्झ्यो कति भलाद्मी बाहरू, धनपति बा करोडौँका मालिक, एकमात्र छोरालाई 10 पढ्दै 3 लाखको बाइक किनिदिएका। फेरि सम्झ्यो धनपतिले बाइक किनेको 3 दिनमै छोरो गुमाएका थिए। सम्झियो छोराछोरी होस्टल कोचार्ने बाहरू, खाडीमा हाड घोटेर गेम खेल्न महँगो मोबाइल पठाउने बाहरू, प्रशस्त पैसा दिएर छोराछोरी गजडी बनाउने बाहरू, छोराछोरीलाई करोडौँ जम्मा गरिदिएर नालायक बनाउने बाहरू।
फेरि सम्झियो, अरूका बाहरूभन्दा त आफ्नै बा ठिक। कति छकछाक बोकै बसेर मेरो पेट भरिदिए। खान नहुने आफै खाएर खान हुने हामीलाई खुवाए। अक्षर चिनाए, पढ्न सिकाएर गए, बेलैमा गएर ढिँडो रोटो खान सिकाए। दाउरा घाँस गर्न सिकाए, निरोगी बनाए, दुःखमा हाँस्न सिकाए, अभावमा खट्न सिकाए। मलाई मेहनती, अनुशासित, परिश्रमी बन्न सिकाउने मेरा बा। उसले आफ्नै बा महान देख्यो, सम्झ्यो, फोटो भए ढोग्थे, तर फोटो पनि भेटिन। भोलिपल्ट कुशे औँसी सबेरै उठ्यो, नुहाई धुवाई आमालाई बोलाएर भन्यो, आमा यहीँ बस्नुहोस् त। के भन्छ यो, मलाई मन्दिर जान हतार छ। आमाले भन्नुभयो, मैले चाहिँ मन्दिर परिक्रमा गर्नु परेन भन्दै परिक्रमा गर्यो अनि दण्डवत गरेर भन्यो, हजुरलाई सदा दिन पुजिरहन्छु, मलाई कमलको फुल बनाउने मेरी बा। बेलुका 1 उदयपुर हाल इटरी 10 2078 भदौ 16 गते लेखिएको यो कथा साह्रै मिठा शब्दहरूको चयन गरिएको छ र यहाँ आमालाई नै बालाई नै बाको रूपमा हेरिएको छ आमालाई, त्यसैले यहाँ मेरी भनेर विशेषण लगाइएको छ। यसरी अन्तिममा गएर मात्र यो शीर्षक पनि हामी ठिक हो भनेर बुझ्दछौँ। यस हिसाबले लघुकथा सुरुदेखि नै एक किसिमको कवितात्मक मिठास छ र अन्तिममा गएर शीर्षक सार्थक भएको अनुभूत हुन्छ। यसरी मैले पाँचवटा कथा वाचन गर्छु भन्दा भन्दै छैटौँ पनि गरेँ र अब भने हामीले लघुकथा गान पनि सुन्यौँ र पहिलोपटक सम्भवत आज बजाएका छौँ। यति भन्दै आजको यो विशेष वाचन कार्यक्रममा म वाचक अछान्त पनि यहाँहरू सबैबाट बिदा हुन्छु। गल्ती भएमा, त्रुटि रहेमा क्षमा याचना गर्नुहुनेछ। साथै साँझ 7:55 बजे यहाँहरूको उपस्थित नियमित वाचनका श्रवण गर्नका लागि उपस्थित हुनुहुने नै छ भन्ने आशा र भरोसाका साथ सम्पूर्ण कार्यक्रमहरू अहिलेलाई भने स्थगित गरेको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।